काठमाडौँ पुग्ने बित्तिकै वसन्तीको गगनसिंहसित भेट हुनु असम्भव थियो। त्यहाँ अरूसित उसले चिनाजानी गर्न भएन। त्यसैले पशुपतिको एउटा सत्तलभित्र उसले शरण लिई। त्यस सत्तलमा डेरा गरी बसेको पनि 2-3 रात भइसक्यो। अझ उसले गगनसिंहको केही समाचार पाएकी छैन। आँसुको नुनिलो झोल निलेर कति दिन प्यास मार्ने, निराशाको सोला दिने विरह वेदनाले खपेर कति रात प्राण थाम्ने। मध्यरात्रिमा वसन्तीको निन्द्रा खुल्यो। मनमा कुरा खेलाउन थाली। बुढीले मेरो एउटा चिठी काजी कहाँ नपुर्याएर हो कि यहाँ मेरो चिठी पाएर पनि उहाँले वास्ता नगर्नुभएको हो, केही बुझ्न सकिनँ। आजका रात पनि उहाँकै सपना देखेर बित्यो। हे ईश्वर, सपनामा मात्र मलाई उहाँको दर्शन गर्न मिल्ने हो भने मेरो सधैँ सपना होस्, विपना कहिले नहोस्। यही विचारको भुमरीमा चक्कर काट्दै बुढीले ल्याउने उत्तरको प्रतीक्षामा व्याकुल थिई वसन्ती, उग्र प्रतीक्षामा। उसको अस्थिर मन र अर्धमृत जीवनमा बुढीले ऋतुराज वसन्तको हरियाली ल्याउँछे कि शिशिरको तुसारो, सागरको शान्त समीर कि तुफान, यी दुई ढुकढुकी लिएर वसन्ती बाँचेकी थिए। चिन्ता, सोच, व्याकुलतामा तडपिएर। बिहानको चिसो हावाले उसलाई टोक्न थाल्यो। भुइँमा ऊ डल्लो परेर सुतेकी थिए। खास्टोलाई कहिले शिरमा कहिले घुँडातिर तान्न लागी। मानव जीवन अतिशय दुःखमय अनुभव गरी वसन्तीले। एउटा शराब जस्तो, काठमाडौँ तिलस्मी कथामा उल्लेखित बिरानो देश जस्तो अनि आफू निराशाको गहिरो सागरको बीच भुमरीमा परे जस्तो। त्यस कोठाभित्र कहिलेकाहीँ मुसा दगुरेको सुनिन्थ्यो, नत्र बिल्कुल सुनसान थियो, चकमन्न अँध्यारो। तलबाट पैतालाको सर्याकसुरुक आवाज आयो। त्यो आवाज बुढी आएकी हो भन्ने वसन्तीको मनमा पर्यो। कान ठाडो पारेर सुन्न थाली। त्यो आवाज सुस्तरी भर्याङ चढेर माथि उक्लियो अनि ऊ सुतेको कोठामा ढोका उघारेर भित्र पस्यो। सिलाङे आएको रहेछ। उसले अँध्यारोमा वसन्तीलाई राम्ररी ठम्याउन सकेन। वसन्तीले पनि आफू सामुन्ने मनुष्यकार देखी, तर सिलाङेलाई चिन्न सकिन। उसको मनमा त्यो आगन्तुक बुढी हो भन्ने दृढ धारणा भएकाले आशा र निराशाको दुविधामा हतारिँदै उत्सुक भएर सोधी, काजीलाई भेट्नुभयो? उहाँलाई सन्चै छ? चिठी दिनुभयो? उसले केही उत्तर पाइन। आफ्नो शिकारलाई हिंस्रक जन्तुले आक्रमण गर्दा एकछिन जसरी पुच्छर उठाएर दाउ हेर्छ, त्यसै गरेर सिलाङ्गेले पनि वसन्तीमाथि जाइलाग्न अघि साहसलाई सम्हाल्न थाल्यो। यो पवित्र भूमिमा हत्या गर्ने उसले आँट गरेन। अरू नै उपायद्वारा आफ्नो काम सफल पार्ने मनसुला लियो। आमा, वसन्ती पहिलेकै आशाले फेरि बोली, थकाइ लाग्यो? राम्ररी बस्नुहोस्। काजी साहेब कहाँ? म आमा होइन, तेरो बाबु, वसन्तीले उत्तर पाए। उसलाई अब सिलाङ्गेसित डरले भन्दा रिसले कम्प छुट्न थाल्यो। ऊ जुरुक्क उठी र दारा किर्ते बोली, तँ जस्तो नीच अधम भयरहित पापीलाई पशुपतिको यो शुद्ध भूमिमा टेक्न सङ्कोच लाग्दैन? तेरो पापको बोझले भूकम्प किन हुँदैन? म तेरो मुख हेर्दिन, गइहाल। जान मात्र होइन, सिलाङ्गे भाग्न चाहन्छ। तर भाग्नुभन्दा अघि त्यसको दुष्ट बुद्धिले वसन्तीलाई केही भन्नु थियो, उसित केही कुरा माग्नु थियो, जुन कुरा दिनाले उसलाई प्राणभन्दा पनि महँगो पर्छ। काजी साहेबलाई बिर्सिदिनुहोस्, सिलाङ्गेले भन्न आएको कुरा सुरु गर्यो। अन्त्य पहिला जानुहोस्। म पहिला जाने? वसन्ती बीचमा कुरा काटेर बोल्न थाले, थुक्क पाजी, के बोलिस्? जुन मूर्तिलाई तँ अस्तिसम्म पूजा गर्थिस्, आज त्यसैलाई फोरिरहेको छस्? जा निक्ली, तँ अधमको सामुन्ने म सास फेर्न सक्दिनँ। चाहे सास फेर्नुहोस् या नफेर्नुहोस्, मलाई के वास्ता, तर त्यो तपाईँले सधैँ लगाउने हिराको औँठी फुकालेर मलाई दिनुहोस्। वसन्तीको घोक्रोमा सबै प्राण आइपुग्यो। गगनसिंह र वसन्तीले परिस्थिति अनुकूल गन्धर्व विवाह गरेका थिए। त्यही विधि सम्पन्न गरिँदा यो औँठी प्रेमोपकार स्वरूप साटासाट गरिएको थियो पति पत्नीको हैसियतले। यो औँठी कस्तै परिस्थिति परिआए पनि बेच्ने छैनौँ, कसैलाई दिने छैनौँ, कहिले फुकाल्नै छैनौँ भनेर गणेश देवतालाई साक्षी राखी ती दुईले ठुलो क्रिया खाएका थिए। सिलाङ्गेलाई त्यही औँठी चाहियो विशेष उद्देश्यका निम्ति। जबरजस्ती खोज्न थाल्यो। वसन्तीले पनि आफ्नो क्रूर आकृतिलाई झन कठोर, विभत्स र विकृत बनाएर विरोधमा बल प्रयोग गरी। स्त्रीको कमलो शरीर, नाजुक छाती, छिनो कम्मर र खँदिलो नितम्बको पापान्ध सिलाङ्गेले केही मर्यादा राखेन। वसन्तीलाई पछारेर औँलाबाट औँठी फुकाल्ने निर्मल प्रयत्न गर्यो। मारियो बाबा, महाराजको दुलाई। सिलाङ्गेले एक हातले वसन्तीको मुख थुन्यो, अर्को हातले औँलो निचरेर औँठी फुस्काउन थाल्यो। प्राण जाओस् तर औँठी नजाओस् भनेर वसन्तीले सक्दो प्रयास गरी, तर पुरुषसित स्त्री जातिको के बल पुग्थ्यो? अनि निराश भएर उसले ईश्वरसित सहायताका निम्ति प्रार्थना गरी।
प्रार्थनाले क्षणिक शान्ति मिल्छ, तर वास्तविकता सहायता होइन। वसन्तीको प्रार्थना निष्फल भयो। उसको प्राण रह्यो, औँठी गयो। चोरले मारियो, डाँको पर्यो, मेरो औँठी लुट्यो, गुहार गुहार। अघिसम्म आफ्नो भेद खुल्ला भन्ने डरले वसन्ती र सिलाङ्गे आफ्नो स्वरमा बाँझेर लुछालुछी गरिरहेका थिए, दारा किटेर उफ्रिरहेका थिए। अहिले वसन्ती तीव्र निराश भई असह्य दुर्बलताका शुद्धि हराई, जसले गर्दा उसले गुहार मागेको करुण स्वर चड्का आवाज हुन गएछ। तल सुतिरहेका रक्षकको निन्द्रा खुल्यो। कहाँ को कराएको? ती पालेले खबरदारी गर्न थाले। सिलाङ्गे भागेको कसैले पनि देखेनन्, तर वसन्ती विरहमा कुन्ठिएर रुन लागेको सबैले सुने। कहाँ को कराएको? एउटा प्रहरी वसन्तीको कोठामा उक्लियो। त्यो थानेदारको हातमा बत्ती थियो। त्यो बत्तीको ज्योतिले र आफ्नो आँखाको आलो आँसुले गर्दा वसन्तीको नजर धमिलो भयो। शरीर काँपिरहेको थियो, ललाट एवं सर्वाङ्ग पसिनाले लतपत। उसले रुन छाडिसकेकी थिए, तैपनि उसको भुत्लिएको कपाल र अस्तव्यस्त अवस्था देखेर साधारण मानिसले पनि उसको विरहको तस्बिर उसको शोकपूर्ण मुखमा छर्लङ्ग देख्थ्यो। चोर कता भाग्यो? तिमी को हौ? सिलाङ्गे आएर आफ्नो औँलाको औँठी खोसी लगेको बयान गरेमा वसन्तीलाई आफ्नो नामनामेसीको हुलिया दिनुपर्ने भयो। तसो गर्न ऊ चाहन्थिन। चोर आएको होइन, अघि यहाँबाट गुहार मागेर चिच्याउने तिमी होइनौ? सपनामा ऐठन गरेछ, त्यसैले चिच्याएछु। उठेर बस, बिहानको तोप चल्ने बेला भइसक्यो, फेरि ऐठन गर्ला। थानेदार फर्कियो। वसन्ती रुन थाली। औँठी सिलाङ्गेले कुदाइहाल्यो, बुढीको पत्तै छैन। आफू छद्मवेशमा भूमिगत भई लुक्नु परेको छ। यस्तो बेहालको परिस्थितिमा वसन्तीका निम्ति पशुपतिको चरणको स्मरण सिवाय अरू के विकल्प हुन सक्छ? जुरुक्क उठेर दुवै नयन चिम्ली अनि असह्य रुन्चे स्वरले शिव स्तोत्र पाठ गर्न थाली, आँखाबाट आँसुका धारा बगाउँदै। उसको बन्द नयनको निष्पट अँध्यारोको कल्पनाभित्र उसले शिवलिङ्गको शान्त मूर्ति स्थापना गरेको हुनुपर्छ। नत्र उसको रुन्चे स्वरमा र रिसले रन्केको मस्तिष्कमा यति चाँडै भक्तिभाव जागृत हुने थिएन। संसारमा दिन र रात छुटिँदै थियो। पृथ्वीभन्दा धेरै पर पूर्वतिरबाट दिन उज्यालो पखेटा फैलाएर यस भूमण्डलतिर उड्दै आउन लागेको सबै प्राणीले देखे। तर वसन्तीले देखेकी थिइन, किनकि उसले दुवै नयन बन्द गरेर शिवको भजनमा मग्न थिए। आँखा चिम्ले पनि उसले कान थुनेकी थिइन। त्यसैले दिनका स्वागत गर्नका लागि चराचुरुङ्गी हाँस्दै उडेको, बाँदरले देव मन्दिरमा उत्ताउलो उफ्राइ गरेको, परेवा घुरेको आदि प्रभातका लक्षण सुनेर उज्यालो भएछ भन्ने थाहा पाए। तैपनि अझ ऊ शिवस्तोत्र पाठ गर्दै शिवभक्तिमा लीन थिए। मानौ उसको अन्तरात्मालाई शान्ति मिलिरहेको थियो, प्रेरणा मिलिरहेको थियो, तथास्तु वरदान पाइरहेकी थिए। यो ठाउँ छोडिदिनु पर्यो, यहाँ बस्न भएन। वसन्तीले नयन खोली त्यो आदेश गर्ने मानिसको मुखमा पुलुक्क हेरी। लौ झट्टै भाग यहाँबाट, गगनसिंह काजी आइपुग्ने लाग्नुभयो। त्यो मानिस हतारिँदै बोल्यो। गगनसिंहको नाम सुन्ने बित्तिकै वसन्ती अत्यन्त खुसी भई। उसको मनमा बुढीले लगेको चिठी गगनसिंहको हातमा परेछ भन्ने सजिलै कल्पना उठ्यो र त्यस स्थानलाई परित्याग गर्न चाहिन। त्यहीँ बसिरही। आदेश गर्न आएको त्यो मानिसले सत्तलको तलमाथि बसेका सबैलाई आदेश गर्दै गयो। सबैलाई त्यहाँबाट भगाएर सम्पूर्ण सत्तल खाली गरियो। वसन्ती एउटी मात्र जहाँको त्यहीँ बसिरहेकी थिए। होइन, यो कान सुन्दिन कि कसो? त्यो मानिस रिसाउँदै चड्का स्वरमा बोल्यो। अहिले जङ्गबहादुर जर्नेल साहेब र काजी गगनसिंह आइपुग्ने लाग्नुभयो। यो भनेको मान्दिन, अटेरी भएर बसिरहन्छे, जा तल। त्यो मानिस वसन्तीलाई हटाउनका निम्ति लम्की झम्की गर्न थाल्यो, बल प्रयोग गरेर लट्ठीले घोच्न थाल्यो। वसन्ती बाध्य भएर करुण स्वरमा बोली, म काजी गगनसिंहको दर्शन गर्न यहाँ बसेकी हुँ, उहाँ मलाई भेट्न आउँदै हुनुहुन्छ। त्यो मानिसको मनमा वसन्ती बहुलाई हो भन्ने पर्यो र अनपत्यारका हाँसो गर्दै उसलाई फकाउनका लागि भन्यो, तल सडकतिर बसिरहनु, महारानी लगायत आज सबै काजीको दर्शन पाइन्छ। अहिले महारानीको मन्दिरमा पूजा हुने भएकाले यो सत्तल खाली गर्नुपर्ने भएको छ, कोही बस्नुहुन्न। वसन्ती तल ओर्ली। पुरा राजकीय लालस्करसहित महारानीको शाही सवारी पशुपति आइपुग्यो। उनले हालेको अत्तरको सुगन्ध र लगाएका बहुमूल्य आभूषणको झलक उनीभन्दा अघि तल झर्यो अनि द्वारेको पाखुरामा भर गरेर उनी पनि बग्गीबाट ओर्लिन्। सुनौला सितारा भरिएको पोसाक उनले लगाएकी थिइन्। कलेजी रङको चोलो र बनारसी दोसल्ला लुगासित खुब जोडा मिलेको देखियो। 12 रत्तीको ताराकमल हिराको टप उनले दुवै कानमा लगाएकी थिइन्।
नाकमा पनि बेल्जियम कट हिरा झल्किएको थियो। शिरमा अद्धी हिरा र पाटे पन्ना जडाउ भएको शाही मुकुट सुशोभित थियो। नारीमा पुल्की हिरा सँगसँगै माणिक जडाउ भएका चार चारवटा चुरल उनले लगाएकी थिइन्। परफ हिराले बनेको कम्मरपेटीमा पुष्पराज र लसुने जोडिएको थियो। रङ्गीन औँठीहरूको चहक पनि कम थिएन। रातो मखमली जुत्ताको आवाज नसुनिए पनि हिँड्दा सुनका कल्ली जुधेर निस्किएको छिनछिन शब्दले मानिसको दृष्टि उनका गोडामा आकर्षित गर्थ्यो। यसरी वस्त्रालङ्कारले सुशोभित भएकी महारानी सडकको दायाँ बायाँ हात जोडेर उभिएका हजारौँ हजार माग्नेलाई दाम पैसा बक्सिस दिँदै आर्यघाटमा हात धुन पुगिन् अनि मृगेश्वरमा जल चढाउन गइन्। त्यसको पूजा गर्ने विधि सकिएपछि द्वारेको पाखुरामा भर गरेर उनी पशुपतिको मन्दिरमा जानका लागि पूर्व ढोकाको लामो सिँढी उक्लिन लागिन्। सिँढी ज्यादै लामो र ठाडो भएको हुनाले उनलाई अलिकति दम बढ्यो। बीचमा पुगेर आरामका निम्ति रोकिन्, जहाँ भारदारहरू उनको चाकरी गर्नका लागि अदबसित उभिरहेका थिए। गगनसिंह जा, अन्तपुरका सुसारेलाई गुह्येश्वरीको दर्शन गराएर ले। गगनसिंहले केटी सुसारेलाई गुह्येश्वरी लाने प्रबन्ध गर्न थाल्यो। अरू भारदार र स्थानीय कर्मचारीहरू महारानीको पछि लागे। सबै पशुपतिको डबलीमा पुगे। मेरो पूजा सामान कहाँ राखेको छ? महारानीले सोधिन्। एक कर्मचारी अघि बढ्यो र निवेदन गर्यो, ताबेदारले बाँदर नलाग्ने ठाउँमा राखेको छु। कहाँ? सरकार, ऊ त्यो सत्तलमा। कर्मचारीले औँलाएको दिशातिर महारानी लेरिन्। स्वत अरू भारदारहरूको नजर पनि त्यतै पुग्यो। त्यो मूर्ति कसले स्थापना गरेको? बहुतै राम्रो देख्छु। कुन मूर्तिलाई लक्ष्य गरेर महारानीले सोधेकी थिइन् कसैले बुझेनन्। सबै मुखामुख गरेर अलमल्ल परे। महारानीले उत्तर पाइनन्। जङ्गाबहादुर एकजनाले मात्र महारानीले देखाएको राम्रो भनाउँदो मूर्तिलाई चिने। त्यो बसन्तीको जिउँदो जाग्दो सुन्दर शरीर थियो, ठिङ्ग उभिरहेको। शाही यात्राको अलौकिक दृश्य हेरेर उसले दरबारभित्रको आफ्नो अतीत स्मरण गर्न लागिरहेकी थिइन्। मन, प्राण, दृष्टि सबै गगनसिंहको खोजमा गुमाएर शरीर मात्र ढुङ्गाको अचल प्रतिमा जस्तो देखिएको थियो। समुद्रको लहर जस्तो नसम्भालिएको केशराशि उसको पिठ्यु भएर नितम्बसम्म पुगेको थियो। व्यक्तित्वले भरिपूर्ण भएको उसको डाल परेको गहकिलो शरीर, झिनो कम्मर, यौवनले पूर्ण विकसित चुच्चो छाती, गोरो मुख, मदपूर्ण नेत्र। जङ्गाबहादुरले देख्ने बित्तिकै प्रष्ट चिने वसन्ती। मानसिक र शारीरिक पीडाले ऊ चिन्तित र विह्वल भएकी थिए, तर उसको सुन्दरतामा विशेष केही अन्तर थिएन। झन माया लाग्दी देखिएकी थिए, दयाकी पात्री। उसलाई देख्ने बित्तिकै स्वच्छ निलो आकाशमा आफैतिर मुख बाउँदै खस्न लागेको कालरूपी वज्रको रातो मुस्लोलाई कसैले देख्यो भने त्यो मानिस जसरी तर्सिन्छ त्यसै गरेर जङ्गाबहादुर पनि अहिले तर्सिए। तर उनको मनस्थिति बिग्रिएको कसैले याद गरेन। पहिले त्यो मूर्ति यहाँ भएको जस्तो मलाई लाग्दैन, महारानी फेरि गुनगुनाइन्। भारदार र कर्मचारीहरूले अझ कुनै नयाँ मूर्ति त्यहाँ देख्न सकेका थिएनन्। एकले अर्कालाई सोधे, कुन मूर्ति हुकुम भएको होला? देखेनौ? महारानीले भनिन्, त्यो उन्मत्त भैरवको ढोका अगाडि। धर्म अवतार दयासागर, कुन मूर्ति हुकुम भएको हो? एक कर्मचारीले अघि सरेर निवेदन गर्यो, त्यो कालो खास्टो बेरेर उभिएको हो, त्यो त त्यो सत्तलमा बस्ने एउटी माग्ने। कर्मचारीले सत्यको स्वरमा अदबको लय मिलाएर भक्तिपूर्वक निवेदन गर्यो। पागल, महारानी चड्का स्वरमा तुरुन्त बोलिन्, के मेरो आँखा छैन? त्यो कामदेवकी स्त्री रतिको मूर्ति हुनुपर्छ कि समुद्र मन्थन गर्दा विष्णु भगवानले लिनुभएको मोहनी अवतार हो? कर्मचारी केही बोल्न सकेन। अरू सब पहिलेदेखि चुप थिए। द्वारेको पाखुराबाट आफ्नो हात झिकेर महारानी लम्किँदै त्यो मूर्तिको दर्शन गर्न अघि बढिन्। सबै उनको पछि लागे। शाही सवारी सिधा आफूतिर आउन लागेको देखेर बसन्तीलाई त्यहाँ उभिरहन उचित लागेन र हट्नका निम्ति पाइला सारे। त्यो मूर्ति भनाउँदो शारीरिक आकार हिँडेको देखेर महारानीको जिद्दी झुटो रहेछ भन्ने सबको मनमा पर्यो। तर कसैले पनि मनको साँचो कुरा व्यक्त गरेर महारानीलाई गलत साबित गर्ने आँट गरेनन्। सबै मौन थिए। बरु महारानी आफैले लौ आश्चर्य, कहाँ पुग्यो अब भनिन् र लम्किँदै वसन्ती उभिन गएको ठाउँमा पुगिन्। उसले महारानीलाई शिष्ट तरिकाले प्रमाण गरी, जसबाट स्पष्ट बुझिन्थ्यो कि ऊ उच्च समाजको सभ्य सम्पर्कमा धेरै समय रहेको हुनुपर्छ। तँ को होस्? सरकार, म यहीँ सत्तलमा बसेकी छु। बसन्तीको आँसुले आँखा भिजेर गाजल मेटिएको थियो। आँखामा खसेका साना साना रौँको उसले वास्तै गरेकी थिइन। रातो ओठ फुस्रिन लागेको थियो, मुख कोमल र शान्त।
उसलाई कोरीबाटी गरेको खुब सुहाउँथ्यो। सिँगार नगरेको बेलामा झन् सुकुमारी देखिन्थी। अहिले प्राकृतिक सुन्दरतामा फक्रिएकी थिई वसन्ती। सुन्दरताकी प्रतिमा साक्षात् अप्सरा जस्ती, हिमालयको सतहमाथि अग्लो चुचुरो जस्ती, पहराबाट झरेको झरना जस्ती। यस्ती राम्री, यस्ती सौन्दर्यकी साक्षात् मूर्तिलाई कुन दशाले माग्ने तुल्यायो? महारानीले वसन्तीलाई शिरदेखि कुर्कुच्चासम्म आँखा झिमिक्क नगरेर हेरिरहिन्। सबको दृष्टि उसको मुखमा एकैसाथ परेकाले उसलाई सामुन्ने हेर्न सङ्कोच लागेछ र शिर नत गरेकी थिइन्। धड्केको मुटु, काँपेको शरीर, निराशाले गलित जीवनको भार बोकेर ऊ मूर्तिवत उभिएको उभियै थिए। खोइ यता हेर, द्वारेले अचानक उत्तेजित स्वरमा त्यो माग्ने भनाउँदी स्त्रीलाई भने। त्यो स्त्रीले पनि शिर उठाएर द्वारेको मुखमा पुलुक्क हेरी। आमै, सरकारले यसलाई चिनिबक्सेन? द्वारेले महारानीलाई तुरुन्त निवेदन गरी। अह, चिनिन, को हो यो? यो दरबारमा बसेकी थिई, पछि भागेर गएकी। कुन? सरकारबाट यसलाई वसन्ती नाम राखिबक्सेको थियो। कोठा मोचे दर्ता पनि यसले पाएकी थिए। हो, तँ पहिले हामी कहाँ बसेकी थिइस्? वसन्तीको मुखबाट वाक्य निस्कनु अघि उसको आँखाबाट आँसुको सिमसिमे वर्षा झरेकाले केही उत्तर दिन सकिन। महारानीको पवित्र चरणमा घोप्टिएर रुन थाली। रोएको गतिविधिबाट उसलाई ठूलो आपद विपद परेको रहेछ भन्ने स्पष्ट बुझिन्थ्यो। फेरि उसको रङढङबाट उसले महारानीलाई केही निवेदन गर्न खोजेको पनि देखिन्थ्यो। मायालाग्दो अनुहार देखेर द्वारेलाई उसमाथि करुणा लाग्यो अनि उसलाई उठाएर स्नेहपूर्वक भने, वसन्ती, अब डराउनु पर्दैन। आफ्नो पीर सबै महारानीको पाउमा राखिदे। यो मेरो मुखको झ्यालबाट एक थोपा बाहिर जान्न जस्तै पीर मनमा छ चल्कने पनि। वसन्तीले लामो लामो सास फेर्दै भने, बरु यसलाई हृदयमा जमाएर राख्छु। पीरको रस जति सबै तेरो आँखाबाट खसिसक्यो, अब चौटालाई मात्रै हृदयमा जमाएर के गर्छिस्? त्यो ढुसी पर्छ, सड्छ। म आफ्नो आकाङ्क्षाबाट खसिरहेकी छु, सडिरहेकी छु। अब मर्न चाहन्छु, तर एकपल्ट। वसन्तीले वाक्य पुरा गर्न सकिन, रुन थाली। धत लाटी, महारानी बीचमा कुरा काटेर बोलिन्, त्यसै मर्न हुन्छ? तँलाई के त्यस्तो दुःख पर्यो र मर्न खोजेकी? लो भन, दुःख लुकाएर लुक्दैन। द्वारेले महारानीको भनाइलाई अरू स्पष्ट पार्न कुरा थपी। वैद्यलाई रोगीले आफ्नो व्यथा नभनेसम्म उसले रोगीलाई कसरी निको तुल्याउन सक्छ? त्यस्तै तिमी हामीले आफ्नो पिरमर्का महारानीमा जाहेर नगरे मौसुफ सरकारबाट हाम्रो दुःख कसरी निवारण गर्न सकिबक्सिन्छ? महारानी सरकार हाम्रो महारानी पनि होइबक्सिन्छ। अर्को पेशमा आमा बाबु उद्धारक सबै होइबक्सिन्छ। लौ वसन्ती, सरकारमा बिन्ती चढा। तँलाई के कस्तो आपत आइलाग्यो जुन कुरा तेरो रङढङले बताइरहेछ, तर तँ मुख फोरेर भन्न सक्दिनस्। लौ नरोएर सरकारको पाउमा सबै कुरा जाहेर गर। वसन्तीले गगनसिंहलाई पनि गाल नपर्ने, आफू पनि सिलाङ्गेको हातबाट बच्न सक्ने उपाय स्मरण गरी प्रयत्न गरी। गोलमालले भरिएको उसको दिमागमा एकपछि अर्को विचार बिजुली चम्केको जस्तो मल्याकमुलुक गरेर झिल्किन थाल्यो। तर राम्रो तरिका उसलाई सुझ्न सकेन। त्यही पनि शिर ठाडो गरेर अश्रुपूर्ण नेत्रले महारानीलाई हेरी र मनमा आएको कुरा निवेदन गरी, सरकार, मलाई सिलाङ्गेले मार्न लाग्यो, सुरक्षा गरी पाऊँ। को डिट्ठा सिलाङ्गे? गगनसिंहको नोकर? त्यसले तँलाई के गर्यो? त्यस पापीले मलाई विष खुवाएर झन्डै मारेको थियो। भागेर सत्तलमा बस्न पाउँदा शान्तिसित बस्न दिएन। नडरा, अब हामी तँलाई नजर दिन्छौँ। तँलाई कसैले बिगार गर्न सक्दैन। बरु भन्, तँ दरबारबाट भागेर जङ्गबहादुरसित पहिला गएकी होइनस्? अचानक परिआउने हृदय वेदनामा पीडित भएको जस्तै खङ्ग्रङ्ग भएर वसन्ती झस्की अनि पशुपतिको छानो जस्तो पहेँलो अनुहार लगाएर रुँदै बोली, जङ्गबहादुरसित पहिला गएकी छैन। तँ किन यसरी रुन्छेस्? सम्हालिएर कुरा गर। जङ्गेसित नगएकी भए त कसकी रखौटी होस्? म न जङ्गबहादुरसित गएकी छु न कसैको रखौटी हुँ। त कसकी होस् त्यसो भए? म एक विवाहित स्त्री हुँ। हो, तँ पहिले विवाहित स्त्री थिइस्, पछि जङ्गेसित पहिला गएको होइनस्? तेरो विषयमा मुद्दा परेको थियो। हामीबाट त्यही फैसला गरेका छौँ। जङ्गबहादुर मलाई त्यही फैसलाको अनुरूप यहाँ दरबारमा ल्याउन चाहन्थ्यो, सरकारको पाउको दर्शन गराउन। हो, हामीबाट तेरो मुख हेर्ने इच्छा व्यक्त गरेका थियौँ। आज तँलाई देखेर सन्तुष्ट भयौँ। लौ भन्, तँ के चाहन्छस्? हामीबाट त्यही निगाह गरिबक्सिन्छौ। सरकार, म एकपटक काजी गगनसिंहसित भेट्न चाहन्छु। महारानीले कान रातो पारिन्। पहिले वसन्ती जसरी अकमकाएकी थिए, अहिले महारानीको रङढङ पनि त्यस्तै विचलित देखिन थाल्यो। गगनसिंहलाई तँ किन भेट्न चाहन्छस्? उसको र तेरो के सम्बन्ध छ?
त्यो सबै कुरा काजी साहेबलाई सोधिबक्से सरकारको पाउमा जाहेर हुनेछ। महारानीको दृष्टि जङ्गबहादुरको भयभीत मुखमा पर्यो अनि उसले गगन सिंहलाई बोलाउने आदेश गरिन्। जङ्गबहादुरले त्यहाँबाट प्रस्थान गरेपछि महारानीले फेरि सोधिन्, वसन्ती, तेरो कुरा गगन सिंहलाई कसरी थाहा हुन्छ? नाम बिर्सिस कि सम्झी राम्ररी। तैँले जङ्गबहादुरसित भेट्न खोज्नुपर्ने थियो। तेरो कुरा उसलाई थाहा हुन सम्भव छ या अरूलाई? गगन सिंहलाई तेरो कुरा के वास्ता? वसन्तीले केही भन्न सकिन, ऊ चुपचाप रहिरहे। अरू कुनै नयाँ मानिसको नाम वसन्तीको मुखबाट निस्कन्छ कि भन्ने आशमा झुन्डिएर। गगन सिंह आइपुग्यो। ऊ फुर्तीसित आएको थियो। वसन्तीलाई देख्ने बित्तिकै जिल्ल पर्यो। वसन्तीको बालक हराएको आमाको जस्तो घोर उदासीन चेहरा, शरीरका प्रत्येक अङ्गमा देखिएको निराशा, हैरानी, बेचैनी र थाकेको भाव अनि वस्त्रको कमी, श्रृङ्गारको लापरवाही देखेर उसको मुटु फुट्ला जस्तो भयो। महारानी गगन सिंहको यो अप्रत्याशित अवस्था, उसको मनभित्रको कष्ट उसको मुखमा पढिरहेकी थिइन्। ईर्ष्याले भागुतो जस्तो भएर फुलिन्, रिसले आँखा लाल पारिन्। उनको हृदयको सम्पूर्ण कष्ट, पीर, वेदना उसको अनुहारमा अङ्कित भएको गगन सिंहले प्रष्ट देख्यो र थरथर काप्यो, डराएर बोल्न सकेन। मानिसको स्पर्शले लज्जावत घाँस ओइलाए जस्तो गरेर ऊ एकाएक लथ्राक लुथ्रुक पर्यो, दुर्बल देखियो। गगन सिंह, तैँले यो स्वास्नी मानिसलाई चिनेको छस्? महारानीले वसन्तीलाई औँल्याएर भनिन्। रातै हात समातिएको अपराधीको जस्तो दोषपूर्ण मुख लगाएर गगन सिंह बोल्न सकेन, टाउको निहुराएर भुइँमा हेरिरह्यो। उसले राम्ररी हाँस्न र बोल्न प्राय छाडेको धेरै दिन भइसकेको थियो। कहिले राति घरमा नभएको खबर दरबारमा पुग्थ्यो, कहिले दिनभर सुतेर घरबाट बाहिर निस्कँदैनथ्यो। उसको यो अवस्था देखेर महारानीले जुन कुराको उसमाथि शङ्का गरेकी थिइन्, अहिले त्यही शङ्कालाई पुष्टि मिल्यो अनि उसको मुखबाट वाक्य हठात यसरी फुट्यो, किन चुप लागेको? चिनेको भए चिनेको छु भन्, नभए छैन भन्। मनमा एक कुरा, मुखले अर्को कुरा गर्ने यी मेरा भारदारहरूको बानी मलाई साह्रै मन पर्दैन। ढुकुर र यी मेरा भारदारमा केही फरक छैन। गगन सिंह, मैले तँलाई यत्रो ठुलो ओहदामा पुर्याएकी छु, त्यो गुणको बदला धोका दिइस्? सरकारलाई धोका दिने मेरो विचार थिएन, के गरौँ? नसिबले गर्दा त्यस्तो परिस्थिति आइलाग्यो। बल गरेर यति भन्न गगन सिंहले स्वर निकाल्यो। गगन सिंहको अपराधमा महारानीलाई अझ धर्मर थियो, अझ दृढ निश्चल भयो। रिस र ईर्ष्याले गर्दा उनको मनमा असङ्ख्य ताप र असन्तोष भड्कियो अनि झोकले आँखा देख्न छाडिन्, डरलाग्दी भइन्, खड्गा लिएकी महाकाली जस्ती। अझ बोल्छस्? मलाई को भन्ठानिस्? पृथ्वीनारायण शाहको गद्दीमा चढेकी महारानी हुँ म। तँलाई म यहीँ मारिदिने थिएँ यो देवस्थल नभएको भए। रुष्ट भएकी महारानीको तातो रिसले गर्दा गगन सिंहलाई तत्कालै परिआउने खतराले चारैतिरबाट घेर्यो। त्यहाँ उपस्थित सबै भारदारको मुटुको गति द्रुत भएर तिनको मन प्राण जता पायो उतै हाम फाल्न लाग्यो। ती सबले प्रलयको डरलाग्दो अवतार आफ्नो सामुन्ने मुख बाएर उभिरहेको देखे। अब सहारा, सहायता र बचाउका निम्ति कहाँ भाग्ने, के भन्ने, यही भयभीत सोचमा सबै परे। वसन्ती पनि अति डराई हडबडाएर फेरि रुन थाली अनि महारानीका चरणमा परेर रुन्चे आवाजमा बोली, काजी साहेबलाई मारिबक्सन हुन्न, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई मेरो बारेमा केही थाहा छैन। तैँले अघि सबै कुरा गगन सिंहलाई थाहा छ भनेकी होइनस्? मैले गल्ती गरेछु, एक थोक भन्न खोजेकी थिएँ, अर्कै थोक बोल्न पुगेछु। काजी साहेबलाई मेरो दुःखको कुरा केही थाहा छैन। वसन्तीले किरिया खाई, तेरो कुराको ठेगानै भएन, नातिएर साँचो कुरा गर। तँ के भन्न चाहन्छेस्? तँ कसकी स्वास्नी होस्? बिर्से कुन्नी कसरी? सरकार, सत्य बोल्ने हो भने मलाई कुनै कुराको पनि सम्झना छैन। रुन्चे आवाजमा वसन्ती कराएर बोली, अघिसम्म सबै कुरा गगन सिंहलाई थाहा छ भन्थिस्, अहिले उसलाई केही थाहा छैन भन्छेस्। एक थोक बोल्न खोजेकोमा अर्कै थोक बोलेछु भन्ने पनि तेरो भनाइ छ। आफ्नो लोग्ने यो भन्ने तँलाई सम्झना छैन, यो के गजबको कुरा गरेकी तैँले? गजब? वसन्तीले निराशाको लामो सास फुक्दै भनी, हिजो खतरामा थिएँ, आज आश्चर्यमा छु, भोलि अन्धकारमा छ मेरो। जमानाको हावालाई बुझ्न सकिनँ, यो हावामा हुर्कने समाजलाई देख्न सक्दिनँ। त्यहाँ भएका सबैको भयभीत, शङ्कालु, जिज्ञासु र कौतूहलतापूर्ण दृष्टि वसन्तीमाथि गाडिएको थियो। उसले पनि आफ्नो मानसिक सन्तुलन बिग्रेको प्रमाणित गर्नु सिवाय गगन सिंहलाई बचाउने अरू कुनै सुरक्षित उपाय देखिन। त्यसैले अनौठो किसिमसित हात हल्लाएर बोलेकी थिए। महारानीको सामुन्ने अदैब नराखेर थचक्क बसेकी थिए। महारानीको मनमा वसन्ती बौलाई हो कि भन्ने शङ्का उठ्यो। अरू मानिसतिर फर्केर उसले सोधी, के यो बौलाएकी त छैन? यो बौलाई हो, थानेदारले हात जोड्दै बिन्ती गर्यो, रात यो सत्तलमा सुतेकी रहेछ, बिहान पख चोर आयो भनेर कराई, महाराजको दुहाई भनेर चिच्याई गुहार गुहार भनेर उफ्रिन थाली। अनि हामी यसकहाँ मद्दतका लागि पुग्यौँ। यो चुपचाप बसिरहेकी थिए। यसले मलाई ऐठन गर्यो, चोर आएको होइन, सपनामा कराइछु भनी। पक्का यो बौलाई हो, यसको मगज ठिक छैन। सबले वसन्तीलाई बौलाई ठहर्याए। जङ्गाबहादुरले पनि होमा हो मिलाए। धेरैले यस्ती स्त्रीको के भएर मगज सड्यो होला भनेर जङ्गाबहादुरलाई समवेदना प्रकट गरे। महारानीको मनमा शङ्का र ईर्ष्याले गर्दा पैदा भएका रिसका सबै शब्द दिगलीमा परिवर्तन भए। त्यहाँको भयभीत वातावरणले हँसिलो मोड लियो। जङ्गाबहादुरले पनि कालको मुखबाट आफू फुत्त बाहिर उम्कन पाएको जस्तो चैनको अनुभव गरे। तर गगनसिंहको अवस्थामा कुनै परिवर्तन देखिएन। ऊ बाँचे पनि मरेतुल्य निष्क्रिय थियो। गगनसिंह, महारानीले सोधिन्, यो कहिलेदेखि बौलाइरहेछ? गगनसिंहलाई उछिनेर जङ्गाबहादुरले उत्तर दिए, सरकार, यो बौलाएको धेरै भइसक्यो। आजसम्म यसको पागलपनलाई लुकाइराखेको थिएँ, तर रोग लुक्दो रहेनछ। यत्तिका मानिसको सामुन्ने बेइज्जत भइयो। वसन्तीलाई दरबारभित्र दाखचोकको बङ्गलामा थुनिराख्नु महारानीले आदेश गरिन्। यसलाई उनले भनिन्, हाम्रो वैद्यद्वारा राम्ररी औषधि गराइदिन्छु, हेरौँ निको हुन्छ कि। वसन्ती दाखचोकतिर चलान भई। वसन्तीको साँच्चीकै मगज बिग्रेको हो कि होइन? होइन, म अलि दिन भेट्न जान पाइनँ, त्यसैले ऊ आत्तिएर यहाँ आएकी होली। यो सबै जोखिमी कारबाही उसले मेरो प्रेममा अन्धी भएर गरेकी हुनुपर्छ। यस्तै किसिमका अनेक तर्कना गगनसिंहको दिमागमा जटिल प्रश्न भएर घुमिरह्यो। उसलाई रातभर निन्द्रा लागेन। आधा रातमा ओछ्यानबाट उठ्यो। कोठामा बिस्तारै टहलिन थाल्यो। कहिले झ्यालबाट बाहिरको चकमन्न अँध्यारो रातलाई टोलाएर हेर्थ्यो, कहिले कोसीमा पुगेर लामो सुस्केर हाल्दै आकाशका तम्किला तारासित आँखा जुधाउन थाल्थ्यो। वसन्तीलाई सम्झेर आँसु काट्थ्यो। दशाले कुतकुत्याएको मानिसको मनमा जस्तो किसिमको अहङ्कार उठ्छ, त्यस्तै कुविचारले गगनसिंहको मनमा जुत्ती खेल्यो। अहमत्याई विपरीत बुद्धि र अहमत्यायताको उसको नसाभित्र रगतसित मिलेर दौडाउन थाले। उसले सोच्यो, जहाँसम्म महारानी होइबक्सिन्छ त्यस दिनसम्म मैले वसन्तीलाई मेरो स्वास्नी भनेर दुनियाँको सामुन्ने देखाउन पाउँदिनँ। कति दिन वसन्तीले लुकेर जीवन बिताउने? यदि मैले वसन्तीलाई न्याय गर्ने हो र उसको उचित हक दिने हो भने पहिले महारानीबाट शक्ति खोज्नु पर्यो अनि नेपालको हर्ताकर्ता भएर हुकुम आफैले चलाउनु पर्यो। यस काममा म सफल भएँ भने वसन्तीलाई महारानी पनि बनाउन सकिन्छ। ऊ न बुद्धिमा कम छे न त स्वरूपमा। म पनि शक्तिशाली छु, आँटेर साहस गरेँ भने मेरो इच्छा पुरा हुन्छ। गगनसिंह सरक्क बाहिर निस्केर सिलाङ्गे र जङ्गाबहादुर सुतेको कोठातिर गयो। आज विशेष परिस्थिति परेको हुनाले जङ्गाबहादुर यहाँ आमन्त्रित थिए। अलिकति यो ठाउँ नौलो भएर धेरैजसो आज बिहान वसन्तीले पशुपतिमा गरेको अनौठो कारबाहीको सम्झनाले गर्दा जङ्गाबहादुरलाई पनि निन्द्रा परेको थिएन। गगनसिंह र वसन्तीको भेट भएको भए सिलाङ्गेले वसन्ती उप गरेको अत्याचारको भण्डाफोर हुने थियो। त्यही पिरमा पाकेर सोच्न थाल्यो, वसन्तीको हत्या कसरी गर्ने? उसको र गगनसिंहको बीचमा फाटो पार्नुपर्छ। यी दुईलाई भेटघाट गर्ने मौका दिनै हुन्न। यस्तो हानिकारक प्रश्नले राक्षसका हजारौं तिखा दारा र नङ्ग्रा जस्तो भएर सिलाङ्गेको मस्तिष्कलाई कोपर्न थाले। ऊ कहिले यता फर्किन्थ्यो, कहिले उता। जति छटपटाए पनि उसका आँखा ठाडै थिए, निदाएको थिएन। सिलाङ्गे उठ! त्यो आवाज गगनसिंहको थियो। उसको असामयिक आगमनमा आश्चर्य मान्दै जङ्गाबहादुर र सिलाङ्गे जुरुक्क उठे। सिलाङ्गे अघि बढेर गगनसिंहमाथि अटल भक्तिको राम्रो नमुना देखाउने ढाँचाले उभियो र मालिकलाई ठूलो श्रद्धासित सलाम गर्यो अनि विधिपूर्वक हात जोडेर गर्दन खुम्च्याउँदै आदर प्रकट गर्न भुइँमा हेऱ्यो। भारदारको दृष्टिमा इमान्दार भनाउँदा नोकरले आफ्नो मालिकको ठुलोपनको आत्मस्वीकार यसरी नै गर्थे, काम र परिश्रमले होइन। यस्तै चाप्लुसीले निमेषको सोझो नोकर कहलाइदिन्थ्यो। त्यही परम्परा सिलाङ्गेले अहिले कायम राख्यो। उसको विशेष नम्र आचरणको केही लेखा नगरेर गगनसिंह सिधा जङ्गाबहादुरनिर उभिन पुग्यो अनि उसले जङ्गाबहादुर, हिँड्नुहोस्, सुटुक्क वसन्तीलाई भेट्न जाउँ भन्यो। जङ्गाबहादुरले स्वीकृतिमा टाउको हल्लाउँदै थिए। सिलाङ्गेको मुटुमा ढ्याङ्ग्रो ठोकिन थाल्यो। हृदय र विवेकमा खलबली मचियो। मुख निलो भएर देहमा पसिना आयो अनि उसले वसन्तीमाथि गरेको दुर्व्यवहारको डरलाग्दो चित्र उसका आँखा सामुन्ने प्रदर्शित हुनुका साथै त्यसबेला वसन्ती रोएको करुणा चित्कार कानमा नराम्रोसित गुन्जिन थाल्यो।
गगनसिंहलाई अहिले मध्यरात छ, सिलाङ्गेले सल्लाह दियो। दरबारभित्र किन पसु? भोलि भेटिबक्से बेरेस होला। सिलाङ्गे, अहिले म गएर उसलाई सम्झाउन चाहन्छु। ऊ बसन्त बाग छोडेर यसरी यहाँ आउनु उचित थिएन। हो, जङ्गबहादुरले पनि खिन्न स्वरले चिन्ता व्यक्त गरे। मलाई पनि आश्चर्य लागिरहेछ, किन बिना खबर कजिनी बसन्त बाग छोडेर यहाँ आउनुभयो? हजुर, मैले हाम्री कजिनीलाई धेरै पटक सम्झाएँ, तर उहाँमाथि त्यसको झन् उल्टो प्रभाव पर्दो रहेछ। हजुर र उहाँलाई मैले बिछोड गराउन खोजेको छु रे। उहाँको सम्पूर्ण दुःखको कारणमा मलाई दोषी ठहर्याउनु भएको छ। अचेल उहाँले मलाई दुई आँखाले देखिसकिबक्सिन्न, मार्छु भन्नुभएको छ। सिलाङ्गे चित्त दुखेको बहाना गरेर रुन थाल्यो। उसले भन्न लागेको कुरा सबै व्यक्त गर्न सकेन। सिलाङ्गे, बसन्तीको यो सबै गाली गगनसिंहले भन्यो, मेरो मुख हेरेर बिर्सिदे। मेरी धर्मपत्नी भएर उसलाई यहाँ बस्न आउने इच्छा छ। त्यो इच्छाले उसको मनमा कडा रूप धारण गर्यो होला अनि उसको ठिकठाक विचार गर्ने मानसिक शक्ति नष्ट भएको हुनुपर्छ। बिचारी साँच्चीकै बौलाई जस्ती भएछ, देखिनस् उसको गति कठै। गगनसिंहले आँखामा रसाएको आँसु रुमालले पुछ्न थाल्यो, बोल्न सकेन। एकछिनपछि फेरि सुरु भयो। मेरो कर्मचारीले गर्दा उसले साह्रै दुःख पाए, भरङ्गी जस्तै भएछ, होसै हराएकी। नत्र आज बिहान ऊ पशुपति किन आउँथे? चारैतिरबाट निराश भएर ऊ सहायताको निम्ति पशुपतिको शरणमा पर्न आएकी हुनुपर्छ। तर शरणको मरण हुन्छ, यहाँ कमजोर थिचिन्छन्, लत्याइन्छन् भन्ने कुराको बसन्तीलाई ज्ञान रहेनछ। लौ हिँड सिलाङ्गे, म आफै गएर तेरो सामुन्ने उसलाई राम्ररी सम्झाउँछु। बसन्तीलाई भेट्न जाने गगनसिंहको इच्छित कारबाहीको निश्चित इन्तजामलाई टार्नका निमित्त सिलाङ्गेले सकेसम्म कोसिस गर्यो, तर केही सिप लागेन। गगनसिंह, जङ्गबहादुर र सिलाङ्गे बाहिर निस्किए। ठूलो साँझको अँध्यारो बिलाएर अर्धचन्द्र माथि उठिसकेको थियो, जसले गर्दा आकाश अति परिष्कृत अनि निर्मल हुन गएकाले त्यहाँ उज्यालो सेतो चहकको नरम आकर्षकतामा दागचोक पौडी खेलिरहेको जस्तो देखिन्थ्यो। त्यसभित्रको बङ्गालामा वसन्ती उपचारका निम्ति थुनिएकी थिए। बोट बिरुवा, पोखरीमा डुङ्गा, बत्तीमा रिङेका ससाना किराहरूको चक्र, ठाउँ ठाउँमा सजाइएका देवमूर्ति जुनको पारिलो टकमा क्रमैसित स्पष्ट देखिँदै थिए। तिनको कोलाहलमा व्यस्त रहेर हरेक प्राणी अहिले आफआफ्नो वासस्थानमा निमग्न आराम लिइरहेका छन्, बिल्कुल मौन। पृथ्वीको यो भूभाग अहिले शान्त थियो। गगनसिंह दागचोक बङ्गालको ढोका घचघच्याउन पुग्यो। हजारौं निराशाका दुखी तर्कना मनमा खेलिरहेको हुनाले वसन्ती पनि निदाउन पाएकी थिइन्। ढोकामा असामयिक आवाज सुन्ने बित्तिकै उसको मनमा सिलाङ्गे यहाँ पनि उसको पछि लाग्न छाडेन भन्ने पर्यो र रिसले चुर भएर गाली गर्न लागि, दुष्ट, यहाँ पनि मलाई शान्तिसित जीवन बिताउन दिन्नस्? अब मसित हाड र छाला सिवाय अरू केही छैन। काट र यो पनि खा, मेरो इज्जत गयो। बिना इज्जत बाँच्नुभन्दा मर्नु निको। लौ मलाई मार, लौ मलाई काट। काजीको मुख हेर्ने मेरो अन्तिम अभिलाषा थियो, त्यो आज पुरा भइहाल्यो। अब म बाँच्न चाहन्न, मलाई मार। काजीले मलाई अपनाउन नखोजेपछि अब म कसको लागि बाँच्ने? सिलाङ्गे, लौ मलाई मार। फतफताउँदै वसन्ती ढोका खोल्न लागि। उसको रुष्ट आवाज बाहिरका आगन्तुकले केही सुनेनन्। ढोका खुल्यो। बसन्तीले आफ्नो जीवनको देवता, बेचैनको सहारा, साक्षात स्वप्नको तस्बिर त्यहाँ उभिएको देखी, काजी गगनसिंह। यतिका दिनसम्मको वियोग, तडपन, जलन र व्यथालाई एकैछिनमा भुसुक्क बिर्सेर मिलनको अद्भुत आनन्दले आँखामा हर्षका आँसु भर्दै वसन्ती आफ्नो प्राण प्यारोलाई दुवै हातले समात्न पुगी र रुन थाली। गगनसिंहको अनुहार पनि खुसीले उद्दीप भयो अनि उसले बसन्तीलाई दुवै हातले अँगालोभित्र च्याप्यो र प्रेमपूर्वक शुभा भन्यो। बसन्तीले दैवु भनी। उसको पिठ्यौमा गगनसिंहले स्नेहपूर्वक हात मुसारेर मायालु स्पर्श गर्दै थियो। वसन्ती आशा र रङ्गीन भावनामा उज्जवल भई मानौ उसको हृदयमा कुनै प्रकारको चोट, व्यथा, वज्रपात कहिले परेकै थिएन। उसको रुँदा रुँदा हाड र छाला बाँकी भएको शरीरमा कसरी यस्तो उदेकलाग्दो परिवर्तन आएको? एकछिनमा उसको उदास अनुहारमा कसरी हर्षको आभा भएको? उसले गगनसिंहको आलिङ्गनभित्र लोलाउँदै भनी, प्राण, हजुर यहाँ कसरी पाल्नुभएको? हजुरको यहाँ दर्शन पाउला भन्ने मलाई बिल्कुल आशा थिएन। अब मेरो बिग्रिएको मगज ठिक हुन्छ। आज 4-5 दिनदेखि मेरो होस हवास ठेगानमा थिएन।
म बिरामी थिएँ, गहिरो सन्ताप र ठूलो सङ्कटमा थिएँ। अहिले हजुरको दर्शन पाएर चारैतिर आनन्द, सुख, शान्ति र निर्भयता देख्छु। अफसोस वसन्ती, गगनसिंह गम्भीर भएर बोल्यो, तिमीले किन यस्तो केटाकेटी काम गरेकी? के हजुर? तिमी नै विचार गर न। खोइ केही बुझ्न सकिनँ। मेरो अनुमति बिना तिमी काठमाडौँ आउने हुन थिएन। कुराले गम्भीरताको राजमार्गतिर मोड खाएको हुनाले गगनसिंहको आलिङ्गनबाट फुस्किएर वसन्ती आफू काठमाडौँ आउनुको विवशताको कारण बताउन र सिलाङ्गेको फन्डाफोर गर्न तम्सी। त्यही बेला उसका आँखा जुनको पारिलो टकमा उभिरहेका सिलाङ्गे र जङ्गबहादुरमाथि परे। म किन यहाँ आउनु पर्यो त्यो कुरा हजुरलाई बिन्ती गरौँ। वसन्तीले सिलाङ्गेको चुक्ली गर्नका निम्ति उसको हंस उडिरहेको मुखमा आग्नेय नेत्रले पुलुक्क हेरेर लोग्नेलाई भन्न थाली, यो पापी सिलाङ्गेले। गगनसिंहको मनमा वसन्तीले सिलाङ्गेको विरुद्ध असत्य आरोप लगाउन लागि। ऊ भ्रममा परेकी छे भन्ने पर्यो र सिलाङ्गेमाथि उसको दया आयो। अनि उसले वसन्तीको कुरा बीचमा रोकेर भन्यो, प्यारी वसन्ती, मलाई सबै थाहा छ। सिलाङ्गेले जे जति काम गर्छ मेरो हितको लागि गर्छ। ऊ मेरो असल चाहन्छ। तिमी स्त्रीको चञ्चल हृदय पनि जानेको छु, मानिसको आत्मा जान्ने प्रणाली पनि बुझेको छु। अब आइन्दालाई हामी दुवैको कुशलताका निम्ति तिमी केही दिन जङ्गबहादुरकी स्वास्नीको नामले यहाँ बस्नु पर्यो। अरू कुनै उपाय छैन। तिमीलाई यही सल्लाह दिन म आएको। त्यो उसको सल्लाह मात्र थिएन, अनुरोध थियो, हृदयको सत्य पुकार थियो। वसन्तीको हृदयमा नवनिर्माण भएको आशा र हर्षको सुन्दर मन्दिरलाई गगनसिंहको यो सानो सल्लाहले ठुलो आघात पुर्यायो। चकनाचुर पारेर माटोमा मिलाइदियो। अनि रुँदै ऊ विरहमा खुम्चेर बोली, हे ईश्वर, यही हो हजुरको धर्म? आफ्नी स्वास्नीलाई अर्को पोइदिने सिलाङ्गेले। वसन्तीको मुखमा केशराशि छरिएकाले उसको मुहार सानो सानो टुक्रे बादलले छेकिएको पूर्ण चन्द्र जस्तो देखिएको थियो। त्यो गोरो मुखमा झरेको कालो केशलाई मायालु हातले पन्छाउँदै गगनसिंहले भन्यो, प्यारी वसन्ती, नरौ, चुप लाग। यहाँ हामी आएको कसैले थाहा पाउला। सिलाङ्गेलाई मैले आफ्नो सबै गोप्य कुरा खोलेको छु। ऊ मेरो दाहिने हात जस्तै भएको छ अचेल। यस्तो धुकचुकको समयमा यसले मेरो सङ्गत छोड्यो भने मलाई मेरो दुवै आँखाको तेज हराएको जस्तो पिर लाग्छ। यसलाई तिमीले छिची र दूर दूर गर्नुपर्ने केही कारण छैन। कारण? वसन्तीका आँसुले भिजेको तर शुष्क अधर एकाएक खुलेर स्वर चड्का भयो। कारण भएको र नभएको यही मेरो मनमा छ कि ईश्वरलाई थाहा छ। हजुरले सिलाङ्गे जस्तो निजलाई पनि यस्तो बहुमूल्य सम्झी बक्सेछ। मैले त्यसको विरुद्ध केही बोल्न भएन। फेरि अरूकी स्वास्नी भएर बाँच्नु पर्दा मर्नु निको छ। यही सिलाङ्गेले मार्न खोजेको थियो, यसैले मारोस्। अरूकी स्वास्नी हुनु भन्नुपर्ने छलछामको योजना महारानीको आँखामा धुलो हाल्नलाई एक दुई दिनका निम्ति मैले रचेको हुँ। गगनसिंहले कायलनामाको बयान गरेको जस्तो गरेर भन्यो। सिलाङ्गेको विरुद्ध लोग्नेसित सिकायत गरेर आफ्नो जीवनको करुण कहानी, भाग्यमा परेको अद्भुत भवितव्य अनि आत्माको न्यानोचित पुकार र विवशता सुनाउन वसन्ती काठमाडौँ आएकी थिए। तर परिस्थितिले बिलम्याटो बाटो लियो। उसले लोग्नेलाई मनको कुरा भन्नै पाइन, किनकि सिलाङ्गेका विरुद्ध गगनसिंह एक शब्द सुन्न चाहँदैनथ्यो। हजुरका आज्ञा मेरो शिरोपर छ। ऊ मुखमा जे आयो त्यही बोल्न लागि, तर केही गरे पनि म अरूकी स्वास्नी बनाएर बाँच्न चाहन्न। मेरो इज्जतले दिँदैन, अन्तःकरणले मान्दैन। जे हजुरले गर्नु भन्ने सल्लाह बक्सिन्छ म त्यसलाई उचित ठान्दिनँ। यस्तो झुटो कर्मले हामीलाई अन्तिम सुख ल्याउँदैन, बरु अन्त्यसम्म दुःखमा पार्न सक्छ। अहिले हामी दुःखको भुमरीमा परेका छौँ। यस इम्तिहानको घडीमा हामीले सत्यलाई अँगाल्यौँ भने एक दिन जरुर हामीलाई सत्यले विजय देखाउनेछ। त्यसो नगरेर असत्यको क्षणिक न्यानो काखमा घुस्र्यायौँ भने फेरि कहिले पार लाग्ने छैनौँ। गगनसिंहले केही जवाफ दिएन, शिर निहुर्याएर घोरिन लाग्यो। वसन्तीले सत्यमा अटल विश्वास राखेको देखेर जङ्गबहादुरलाई साह्रै खुसी लाग्यो। उनले वसन्तीको मुखमा सत्यको साक्षात् प्रतिबिम्ब देखे, तर उनको प्रेमी गगनसिंह असत्यको पथमा निकै पर पुगिसकेको थियो। फर्कन असम्भव। यी दुई प्रेमी प्रेमिकाको कुरा कसरी मिल्ने? त्यही विषयको उपाय पत्ता लगाउनका लागि जङ्गबहादुर मगज खियाउन लागे। सिलाङ्गे डरले काँपिरहेको थियो, जीवनको अन्तिम घडीलाई पर्खेर।
वसन्ती रुन थालेकीले मौन थिए। त्यहाँ सन्नाटा छायो। यहाँ बस्न मन नभए अलि दिनको लागि कजिनी माइत गएर बस्नु उचित होला। जङ्गबहादुरको नयाँ सल्लाह निस्क्यो। माइत? मेरो बाबुको घर? त्यसो भए मैले बालककालमा खेलेको पिँढी, चढेको रुख, उफ्रेका कान्ला, घट, कुवा सबै सबै देख्न पाउने थिएँ। तर कुन नाकले जानु त्यहाँ? तपाईँ पनि के कुरा गर्नुहुन्छ? गगनसिंहले जङ्गबहादुरसित राय बजायो। जावला खेलका धेरै मानिस फत्तेजङको चाकरी गर्छन्। त्यहाँ डमरेको आवाज आउँछ। तिनले हाम्रो गोप्य कुराको भेद पाए भने के गर्लान्? जङ्गबहादुरले उत्तर दिन पाएका थिएनन्। वसन्ती बोली, हजुरले आफ्नो कुराको गोप्य भेद सिलाङ्गेलाई पत्याइ बक्सनु भएपछि अब सबै मानिसले पत्याइ बक्सिएला हुन्छ। मेरो माइतमा इमान र धर्मले छोडेको व्यक्ति कोही छैन। त्यो सिलाङ्गे जस्तो कपट आचरणले भरिएको खतरनाक हत्यारा त्यहाँ कोही छैन। कान रातो नपारी बक्सियोस्। म अरू पनि स्वच्छ निलो आकाशबाट वज्र परेको जस्तो पत्याइसक्नु कुरा सिलाङ्गेको विरुद्ध भन्छु। हजुर सुन्न सक्नुहुन्छ? अहिले कसैको विरोधमा कुरा सुन्ने बेला छैन वसन्ती। अहिले तिम्रो हितको लागि हामी सबै मिलेर काम गर्ने बेला छ। के तिमीलाई अलि दिनको लागि माइत जान मन छ? त्यहाँ गएर मैले आफ्नो परिचय के भनेर दिने? मैले कसकी स्वास्नी हुँ भन्नु? त्यहाँ जान पाउनु मेरो निम्ति आकाशको फल जस्तो भइसक्यो। गगनसिंहको अनुहारमा निराशाको नयाँ लहर दौड्यो र त्यस्तै पाराले हातखुट्टा छाडेर बोल्यो, तिमी यसो पनि हुन्न उसो पनि हुन्न भन्छौ, अरू के गर्ने विचार छ तिम्रो? भन, म त्यसै गर्छु। मलाई दरबारमा लगेर महारानीको सामुन्ने उभाइ बक्सियोस् अनि यसमाथि मेरो प्यार बस्यो, मैले विवाह गरेँ भनेर महारानीलाई जाहेर गरी बक्सियोस्। यसो गर्नाले हजुरलाई कोही पनि ब्रह्म भएको मानिसले दोषी ठहराउन सक्दैन। मैले इन्साफ पाउने थिएँ, हजुरको नाम अमर हुनेछ अनि हामीलाई कुनै शक्तिले कानुन र धर्मले छुट्याउने थिएन। वसन्तीको मनको दृढता, वाक्यको स्पष्टता अनि साहसपूर्ण बोलीले गगनसिंहको हृदय चिरिएला जस्तो भयो। स्वास्नीप्रति विशेष गहिरो माया मात्र होइन, उसलाई लोग्नेको ठूलो श्रद्धा जागेर आयो अनि उसको आँखाको आँसु पुछिदिँदै बोल्यो, तिमी जस्तै उच्च विचार भएकी सती नारीलाई आफ्नी स्वास्नी भनेर दुनियाँमा ठाडो शिर गरी हिँड्नलाई म जस्तो नेपालीले अझ धेरै वर्ष तितो तपस्या गरी बस्नुपर्छ। मैले आफ्नो पापको प्रायश्चित गरेको छैन। अब म गर्छु। असफल भएँ भने म मारिन्छु, त्यही पनि म डराउँदिनँ। मैले कम्मर कसिसकेँ। हजुर जस्तो राजभक्त, देशभक्त, उच्च भारदारलाई कसले मार्ने? हामी भारदारको कस्तो शोचनीय अवस्था छ त्यो तिमीलाई केही थाहा छैन। तिम्रो र मेरो प्रेम सम्बन्धी कुरा महारानीमा पुग्यो भने हामी दुवै काटिन्छौँ। घरबार जोड्नका निम्ति मानिस महारानीको चाकरी गर्छन्। झन् हजुरको आफू खुसी जुटेको घर उहाँबाट किन भत्काइ बक्सिन्थ्यो भन्न वसन्तीले चाहेकी थिए, तर लामो वाक्य मुखबाट निस्किन अप्ठ्यारो परेर हो कि उसको छोटकरी कुरा निस्क्यो, वनको बाघले खाओस् नखाओस्, मनको बाघले हजुरलाई खान लाग्यो। तिमीलाई म मेरी पत्नीको हैसियतले जरुर दरबारमा लिएर जान्छु, तर त्यसअघि मैले महारानीको तरङ्गी सजायमा पर्न आँटे भने उम्कन सक्ने बन्दोबस्त पनि गर्नुपर्छ। मेरो ठूलो प्रभाव भएका दोस्तहरू छन्, त्यस्तै नाता कुटुम्ब छन्, मेरा हजारौँ चाकरीवाल छन्। वसन्ती, म तिमीलाई स्पष्ट देखाइदिन्छु, म त्यसै प्रधान सेनापति भएको रहेछु कि ममा केही शक्ति पनि छ। वसन्तीसित भेट भएको र प्रेमालिङ्गनको तृप्तिले एक किसिमको सन्तोषको खुसियाली, हर्ष र शान्ति गगनसिंहलाई हुँदाहुँदै पनि उसको दारा किट्यो। आँखामा रिसका आँसु देखा पर्यो अनि बर्र धरतीको चिसो माटोमा एक थोपापछि अनेकन थोपा खसे, जसको अर्थ बुझिन्थ्यो अब गगनसिंह निर्धक्क भएर महारानीको विरुद्ध साहसिलो पाइला चाल्न कटिबद्ध भएको छ। यो सङ्केत वसन्तीलाई ठिक लागेन। हामी दुईजनाको स्वार्थका लागि यो मुलुकभर अशान्तिको आगो फैलाउने कुनै काम गरिबक्सन हुन्न। यो हामीले सृष्टि गरेको आगोले हाम्रो देह र आत्मा दुवैलाई भस्म गर्नेछ। दिन आउला जाला, तर कुनै दिनले पनि हाम्रो सुनाम सुन्ने छैन। त्यसैले हजुरले अब दोस्त भाइहरूलाई बिर्सिबक्सनुहोस्। निष्कपट र सत्य यी दुई दोस्तलाई लिएर महारानी कहाँ फाल्नुहोस्। हजुरलाई कसैले केही गर्न सक्दैन। महारानीका ती सबै पाले पहराले सत्य र निष्कपटतालाई सामुन्ने शिर झुकाउनेछन्। गगनसिंह झन खिन्न भयो र वसन्तीको आदर्शमाथि हाँसो पोख्दै हाँस्यो। त्यो हाँसो थियो वसन्तीको सिद्धान्तवादी विचारलाई हाँसोमा उडाउने हेलाको हाँसो। उसलाई अपरिपक्व अनाडी सम्झेर उसमाथि दया गर्न लागि निस्किएको करुणा हाँसो, पीडित हाँसो, मार्मिक हाँसो। यस्तो बौद्ध मतको विचार तिमीमा कहाँबाट आयो? यो नेपाल हो, जसले हान्यो उसले जान्यो। भइगयो वसन्ती, यो हाम्रो बहुमूल्य समयलाई त्यसै खेर नफालौँ। मलाई जान देऊ। थोरै दिनमा धेरै काम गर्न आँटेको छु। म बचाउरहित भएर तिमीलाई पत्नीको हैसियतले महारानी कहाँ लान सक्दिनँ। मेरो कस्तो बचावटको बन्दोबस्त हुने रहेछ त्यो चाँडै तिमीले सुन्नेछौ। लौ म गएँ। जङ्गाबहादुर अघि लाग्नुहोस्। ऊ पहिले हिँड्यो, त्यसपछि जङ्गाबहादुर अनि सिलाङै फर्क्यो।